पार्टी सभापतिलाई भित्र राखेर यो पार्टी फुटाउने कुरा भनेर अरूले लागेको भन्ने सुन्न आएको छ। त्यसमा खबरदार तपाईँहरू केन्द्रीय समितिहरू एकजनाको गन्ध आयो भने तपाईँहरूलाई हामी काठमाडौँ जिल्लाको तर्फबाट तपाईँहरू कुन कुन घरमा बस्नुहुन्छ, कुन कुन टोलो बस्नुहुन्छ थाहा छ। हामी यो भ्रष्टाचारी सरकारलाई फाल्न आएको मान्छे कतै युटर्न भएर तपाईँको घरमा आउनु नपरोस्, खबरदार। यो पार्टीलाई कसैले हल्लाउन सक्ने छैन।
हाम्रो पार्टी सभापतिलाई त यिनीहरूले चाहिँ प्रतिशोध साधेर थुनेका छन्, तर हामी सबैजना आत्तिने, एक अर्कालाई शङ्का गर्ने, हामी बिचको एकतालाई भाँड्न दिने या त्यस्ता किसिमका तत्त्व आएर भाँड्न खोज्नेहरूलाई हामीले नचिन्ने, पहिचान नगर्ने हो भने त हामी भित्र पनि यिनीहरूले खेल्ने भयो नि त साथीहरू, होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमिट्यान्न पार्नलाई अहिले खुबै राम्रो काम गरेको छु भनेर यो चुनौती हो। यो उहाँहरूलाई मैले होइन, आम नागरिकले चुनौती दिएका छन्, देख्लास 84मा भनेर अब हामीले होइन, आम नागरिकले भन्न सुरु गरेका छन्।
हावा नचलिकन पात हल्लिँदैन भने जस्तो कुरा यहाँ साथीहरूमा आएको कारणले गर्दा हामीले गएको 9 गते पोखराबाट फर्केर तुरुन्त आएर हामीले आम नागरिकलाई गरेको काठमाडौँ जिल्लाको माइतीघरको भेला हेर्नुहोस्, स्वतःस्फूर्त आएको मास। त्यसपछि पार्टीमा चाहिँ नि अलिकति नेतृत्वहरूले अगाडि रुममा आएर बोलिदिनुपर्छ भन्ने कुराहरू यहाँ आएको कारणले गर्दा
रवि लामिछाने भनेको यो दलाल माफिया, यो घुसखोरी भ्रष्टाचारीहरूलाई तह लाउँछु भनेर एउटा चाहिँ यस्तो अभियानमा एउटा सङ्कल्प लिएर चाहिँ तरवारको धारमा बसेर चाहिँ सङ्घर्ष गरेको पात्र हो रवि लामिछाने। हामी नबिर्स्यौँ है, हाम्रो सभापति अहिले हिरासतमा हुनुहुन्छ।
झापा 5मा हेर्नुहोस्, काठमाडौँको 4का आम नागरिकको मनसाय हेर्नुहोस्, त डडेलधुराको नागरिकहरूको मनसाय हेर्नुहोस्, त्यही तपाईँको चाहिँ कैलाली कञ्चनपुरको नागरिकहरूको मनसाय हेर्नुहोस्। अहिले हामी त के नै तात्या छौँ र? यो 4-5 ठाउँमा जति मान्छेहरू तात्या छन् त्यो तातेको तातोले यिनीहरूलाई कहाँ पगालेर पुर्याउँछ भन्ने चिज ठेगान छैन। मिथ्या आरोपमा लामो समयदेखि सभापतिलाई हिरासतमा राखेर यो सरकारले प्रतिशोधपूर्ण दुराशयपूर्ण हिसाबले हामीमाथि एउटा अन्यायपूर्ण व्यवहार गरिराखेको छ। जुन दिन हाम्रो पार्टी दर्ता भयो त्यही दिन अरू पार्टीले हामी विरुद्ध आन्दोलन सुरु भयो भन्ने चिज उनीहरूको मनमा ढ्याङ्ग्रो ठोकेको थियो। हामीले अहिले सडकमा निस्केपछि मात्रै आन्दोलन भएको होइन। सदन खोल्ने बित्तिकै हाम्रा 21जना मान्छेले त्यहाँ चाहिँ जनताको नाममा जनताको पक्षमा मचाउने तहलका यिनीहरूलाई थेगिसक्नु नै छैन, अनि यिनीहरूले किन सदन खोल्छन्? इमेज सहकारीले केही वस्तु लिलाम गर्यो, त्यो लिलामको वस्तु राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले सकारे। त्यो नेताले सकारे होइन, त्यो एउटा व्यक्तिको लिलाम थियो, अर्को व्यक्तिले सकारेको हो, त्यो पैसा तिरेर सकारेको हो। यो तहको प्रतिशोधपूर्ण समाचार पनि हामीले पढ्न पाइरहेछौँ।
काठमाडौँ जिल्ला लगभग 2079 वैशाख फागुन 7 गतेबाट 8 गतेबाट हामी जिल्ला संयोजकको नाममा आइसकेपछि 2079 चैतबाट हामीले ओडाको तदर्थ समितिबाट सुरु गर्दै गर्दा आज काठमाडौँको 138 वडा लगभग लगभग दोहोऱ्याएर पनि तदर्थ समिति बनेका छन्। पालिकाहरू 10वटै पालिकाहरू कार्य समिति बनिसकेका छन्। महानगर भेलाको कुरा छ, महानगर भेला हाम्रै पार्टी सभापतिज्यूकै आग्रहमा हामीले होल्ड it भनेर गरेका हौँ, त्यो हामी तयारीमा छौँ। त्यसको बावजुद पनि अहिले अधिवेशनै सुरु भइसकेको अवस्थामा काठमाडौँ जिल्लाको 40वटा वडा चाहिँ पूर्ण अधिवेशन भइसकेको र केही अध्यावधिक पनि भइसकेको, बाँकी वडाहरू पनि अध्यावधिको चरणमा रहेको र हामीले केन्द्रबाट आएको सूचना प्रदेश हुँदै जिल्लासम्म आएको सूचनाहरू हामीले जिल्ला क्षेत्रीय सभापतिज्यू र पालिका सभापतिज्यू मार्फत यहाँहरूलाई बेला बेलामा पठाउने गरेका छौँ, पठाइरहेका छौँ। अब अहिले आज जिल्ला भेला कार्यविधि 2081 अनुसार हाम्रो यो जिल्ला भेला कार्तिक 9 गतेलाई तय गरेको थियौँ। कार्तिक 2 गते हाम्रो पार्टी सभापतिलाई यस प्रतिशोधपूर्ण सरकारले हिरासतमा लिइसकेपछि हामीले सो कार्यक्रम केही समयलाई हामी अलिकति अन्यलग्रस्त भएर रोक्न पुगेका थियौँ। त्यसपछि पनि 16-17 गतेको सूचनाले फेरि पार्टी सभापतिबाटै हिरासतमा भए पनि तपाईँहरूको पार्टीको गतिविधि अगाडि बढाउनुहोस् भन्ने सूचनाको आधारमा हामीले जिल्ला अधिवेशन सुरु गर्ने क्रममा आजको तिथि भोलिको आजको मिति तय गरेका थियौँ। यस बेलामा आयोजक समितिमा बसेर 10वटै निर्वाचन क्षेत्रका क्षेत्रीय समितिका पदाधिकारी सदस्यज्यूहरू र सम्बन्धित सबै पालिकाका आमन्त्रित साथीहरू, प्रदेशका साथीहरू, केन्द्रीय पदाधिकारी साथीहरू सम्पूर्णले एकदमै भर मजदुर एक हप्तामा सहयोग गरेर यो जिल्ला भेला सम्पन्न गर्नुमा सहयोग गर्नुभएका सर्वप्रथम यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी यस जिल्ला भेलालाई केन्द्रीय प्रदेश बागमती प्रदेशको तर्फबाट जिल्ला निर्वाचन समितिमा चयन भएर आउनुभएका हाम्रा आदरणीय डाक्टर प्रद्युम्न महतजी एकचोटि उठिदिनु होला। उहाँहरूले दिनरात खटेर एउटा समिति तयार गर्नुभएको छ। आजको निर्वाचनलाई उहाँले तयार गर्नुभएको छ। यसपछि उहाँहरूलाई दोस्रो सत्र उहाँले सञ्चालन गर्नुहुनेछ।
त्यसै गरी अब म पार्टीको गतिविधिहरू सबै कुरा यहाँहरू जानकार नै हुनुहुन्छ। काठमाडौँको विषयमा मैले यस्ता धेरै धेरै ढाकछोप गरिरहनु भनिरहनु फुलबुट्टा भनिरहनु ठान्दिनँ। अब म यसमा काठमाडौँ पार्टीका केन्द्रीय नेतृत्वहरूले त हामीलाई धेरै कुरा भन्नुभएको छ। पार्टी सभापति र 21 जना व्यक्तिहरूले सुरु गर्नुभएको पार्टी उहाँहरूले सुरु गरिदिएर आज राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म उहाँहरूले सुरु गरिदिनु भएको कारणले गर्दा म पनि विगत प्रतिनिधि सभाको उम्मेदवार हुँदै गर्दा आज काठमाडौँ जिल्लाको संयोजक सम्हाल्दै गर्दा हरेक कुराहरूलाई उहाँहरूको कुराहरूलाई सिरोपर राख्दै हरेक आएको कार्यविधिलाई कार्यविधि अनुसार नै तपाईँहरूलाई काम कुरा गर्दै गएको यहाँहरूलाई जानकारी नै छ। अब त्यति मात्र नभइकन हामीले पनि विभिन्न जलेश्वर बैठकदेखि विभिन्न बैठकबाट आएको विधिहरूलाई हाम्रो तलको कुरा पनि केही कुराहरू राख्दै गर्दा यहाँहरूले हाम्रो कुराहरूलाई सुनेर विभिन्न क्लोज प्रदेशको क्लोज क्याम्प र केन्द्रीय क्लोज क्याम्प मार्फत हाम्रा कुराहरू सम्बोधन भएकामा साथीहरूले पनि यहाँको तर्फबाट र मेरो तर्फबाट पनि यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै केन्द्रीय साथीहरूलाई अहिले हामीलाई परेको सङ्कट, हामीलाई परेको पारिएको घेराबन्दी, हामीमाथि धरपकडको कुराहरूले गर्दा केही साथीहरू विचलित हुनुभएको छ होला, तर त्यो हुनुपर्ने होइन। हामी एकजुट भएर काठमाडौँको तर्फबाट हामी तयारीमा छौँ। जुन कुरा पार्टीको केन्द्रले सही तरिकाले एकैद्वार प्रणालीबाट सूचना आओस् भन्ने हामीले चाहिरहेका छौँ। त्यसकारण म आदरणीय केन्द्रीय नेतृत्वहरू यहाँ हुनुहुन्छ, म आम तल वडादेखि शुभचिन्तकदेखि पालिका क्षेत्र जिल्लासम्मको साथीहरूको कुरा यहाँहरूलाई प्रष्ट रूपमा राख्न चाहन्छु। आदरणीय केन्द्रीय नेतृत्वज्यूहरू, तपाईँहरूले आज पार्टी सभापति जुन अरू दलले भनेको जस्तो पार्टी सभापतिलाई भित्र राखेर यो पार्टी फुटाउने कुरा भनेर अरूले लागेको भन्ने सुन्न आएको छ, त्यसमा खबरदार तपाईँहरू केन्द्रीय समितिहरू एकजनाको गन्ध आयो भने तपाईँहरूलाई हामी काठमाडौँ जिल्लाको तर्फबाट तपाईँहरू कुन कुन घरमा बस्नुहुन्छ, कुन कुन टोलो बस्नुहुन्छ थाहा छ। हामी यो भ्रष्टाचारी सरकारलाई फाल्न आएको मान्छे कतै युटर्न भएर तपाईँको घरमा आउन नपरोस्, खबरदार। यो पार्टीलाई कसैले हल्लाउन सक्ने छैन। यो चेतावनी साथ भन्न चाहन्छु र यो सुझाव पनि हो, म पनि त्यसमा पर्ला, मेरो पनि भूमिका पनि निभाउन तयार छु। त्यस कारणले आदरणीय साथीहरू, यसलाई यहाँले सुझाव र भएको कुरा केही न केही हावा नचलिकन पात हल्लिँदैन भने जस्तो कुरा यहाँ साथीहरूमा आएको कारणले गर्दा हामीले गएको 9 गते पोखराबाट फर्केर तुरुन्त आएर हामीले आम नागरिकलाई गरेको काठमाडौँ जिल्लाको माइतीघरको भेला हेर्नुहोस्, स्वतःस्फूर्त आएको मास। त्यसपछि पार्टीमा चाहिँ नि अलिकति नेतृत्वहरूले अगाडि रोमा आएर बोलिदिनुपर्छ भन्ने कुराहरू यहाँ आएको कारणले गर्दा अबदेखि हरेक हुने काठमाडौँ आन्दोलनमा पार्टीका दुईटै सभापति अगाडि रोमा, माननीय ज्यूहरू दोस्रो रोमा, केन्द्रीय समिति तेस्रोमा, प्रदेश चौथोमा, जिल्ला पाँचौँ हुँदै हुँदै गएर सम्पूर्ण आम नागरिकले आन्दोलन गर्नेछ। त्यो आन्दोलन केन्द्रले तय गरेको बमोजिम हुनेछ। यो पनि यहाँहरूलाई प्रश्न रूपमा भन्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, अब यो सम्पूर्ण कुरा यो मैले यति भन्नुपर्ने थियो, यो आवश्यक पनि थियो, यो मैले भने। अब म यसपछिको कार्यक्रम अब दोस्रो सत्र सुरु हुनेछ। त्यसको लागि काठमाडौँ जिल्लाको तर्फबाट म सहित प्रतिनिधि भएर आउनुभएको जम्मा 355 जना प्रतिनिधिहरू हुनुहुन्छ। जो 355 जना प्रतिनिधिहरू यसै हलमा बाहिर भए पनि यो हलमा यो मैले सकिसकेपछि छिर्दिनु होला। त्यसको पछि हाम्रा बागमती प्रदेशबाट तोकिनुभएका हाम्रा बागमती प्रदेशका सभापति, यो बागमती प्रदेशको आयुक्त पनि हुनुहुन्छ, जो उहाँ लगायत र यहाँको हाम्रो निर्वाचन जिल्ला निर्वाचन समितिका संयोजक आदरणीय डाक्टर महतजी, प्रद्युम्न महतजीले कार्यक्रम सञ्चालन गर्नुहुनेछ। त्यस कारणले प्रतिनिधि साथीहरू सबैजना यहाँ बस्दिनु होला र अन्य साथीहरू पनि यहाँहरूको समय छ भने हाम्रो यो उल्लासमय वातावरण, सहज हुने वातावरणमा साथ दिनुहोला। होइन भने यति धैर्यता साथ यहाँ आएर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अर्को कुरा, अब जिल्ला भेला मार्फत यो प्रतिनिधि तपाईँको चाहिँ पदपूर्ति भेलामा आउनुभएका, भाग लिनुभएका सदस्य साथीहरू, सम्पूर्ण साथीहरूले अघि पार्टीका महामन्त्रीले भनिसक्नु भएको छ, तपाईँहरूले पनि यो पार्टी बन्दै गरेको पार्टी हो, यहाँ ठुलो सानो भन्ने केही छैन। हेर्नुहोस्, म पनि तपाईँहरू जस्तै सदस्य, हामी ठाउँै नपाएर अरू साथीहरू नभएको कारणले गर्दा हामी जिल्लामा जिम्मा लिएका हौँ। हिजो बागमती प्रदेशको सदस्य बनाउँदा म काठमाडौँ क्षेत्र नम्बर 10 को उम्मेदवार दुईजना मान्छे प्रदेश समितिमा राख्न धौ धौ परेको छ। हामी भोट हाल्यौँ, तपाईँलाई 10,000 भोट हाल्यौँ, तर किन बस्नु पऱ्यो, किन बस्नु पऱ्यो भन्दा भन्दा एकजना दक्षिणकालीका प्रकाश श्रेष्ठजी हुनुहुन्छ, एकजना साथी म आफै हुनु पऱ्यो। फेरि मैले अरू लिएर गएको जिल्लाको सम्हाल्नु पर्ने वातावरणले गर्दा आदरणीय त्यति बेलाको उम्मेदवार दुर्गा दाई, टेकबहादुर दाईहरू सबै हुनुहुन्छ, डाक्टर प्रणयजी, पुकार बमजी, हामी सबै मिलेर काठमाडौँलाई 13वटै जिल्लाको सबभन्दा पहिला काठमाडौँको सर्वसम्मत चयन गरौँ भनेर सुरुवात गर्दै गर्दा यसरी आएको भएको कारणले अब पनि तपाईँहरूले यसैलाई मनन गरेर केही समय यो सबै तदर्थ समिति भएको कारणले गर्दा सकेसम्म सहमति गरेर यो पार्टीलाई एउटा एक ढिक्का बनाएर लगेर आउने अधिवेशन सुरु भइसकेको छ, वडाबाट सुरु भइसकेको छ, पालिका हुन्छ र केही समयपछि हामी अब सम्पूर्ण वडाहरूमा लगभग यो पुस महिनाभित्र पालिका सबै सक्ने गरी जिल्लाले तयारी गर्नेछ। त्यसको लागि पनि यहाँहरूलाई तयारी अवस्था रहनु र सम्पूर्ण पालिका सभापति र क्षेत्रीय सभापति मार्फत क्षेत्रीय समिति साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू अब बाँकी वडाहरू काठमाडौँ जिल्लाको जिल्ला समिति पनि पूर्ण भएर आइसकेको छ।
हाम्रो अभिभावक पार्टीका सभापति रवि लामिछानेज्यूलाई यो यस किसिमको प्रतिशोध, राजनीतिक प्रतिशोधै साधेर हाम्रो चाहिँ यो संसदीय छानबिन समितिले उहाँलाई क्लिन चिट दिँदाखेरि पनि सहकारी ठगीमा उहाँको कतै पनि संलग्नता नरहेको भन्ने कुरा पुष्टि गर्दा गर्दै र उहाँले चाहिँ राजनीतिक उहाँले चाहिँ व्यावसायिक हिसाबले चाहिँ यो व्यावसायिक ऐन जुन कम्पनी ऐन ले चाहिँ जुन किसिमको मैले जिम्मेवारी र दायित्व बोक्नुपर्छ म त्यो बोक्न तयार छु भन्दा भन्दै पनि यस किसिमको राजनीतिक प्रतिशोध साधेर जुन आज एक महिनादेखि उहाँलाई जुन हिरासतमा लिएको छ, यसको हामीले घोर भर्त्सना गर्नै पर्छ साथीहरू, यसको हामीले घोर भर्त्सना गर्नै पर्छ। यो जहाँ पनि हरेक राष्ट्रिय स्वतन्त्र पार्टीका सदस्यहरूले जहाँ जुन मञ्चबाट हुनुहुन्छ यसलाई बुलन्द आवाज उठाउनै पर्छ साथीहरू। अर्को कुरा, रवि लामिछाने भनेको यो दलाल माफिया, यो घुसखोरी भ्रष्टाचारीहरूलाई तह लाउँछु भनेर एउटा चाहिँ यस्तो अभियानमा एउटा सङ्कल्प लिएर चाहिँ तरवारको धारमा बसेर चाहिँ सङ्घर्ष गरेको पात्र हो रवि लामिछाने। हामी नबिर्स्यौँ है, हाम्रो सभापति अहिले हिरासतमा हुनुहुन्छ, त्यसकारण सर्वप्रथम उहाँलाई हिरासतबाट बाहिर निकाल्नु हाम्रो पहिलो प्राथमिकता हुन्छ। यसमा हामी सबैजनाले चाहिँ एकबद्धता भएर चाहिँ एकमुष्ट भएर एउटा आवाज लिएर अगाडि बढ्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। अर्को कुरा चाहिँ धेरै कुरा कस्तो छ भने अब हाम्रो एक किसिमले पहिला अभियान जस्तो किसिमले राष्ट्रिय स्वतन्त्र पार्टी एउटा अभियानको रूपमा सुरु भएको थियो र त्यो चाहिँ एउटा पार्टीको रूपमा विगत 2 वर्षदेखि एउटा पार्टीको रूपमा पनि चलिरहेको छ। यो एउटा आन्दोलनको रूपमा पनि चलिरहेको पार्टी हो, किनभने यो पुराना दलहरूलाई चाहिँ कसरी हामीले ठेगान लाउन सकिन्छ, यिनीहरू भ्रष्टाचारीहरूलाई कसरी तह लगाउन सकिन्छ र हाम्रा छोरा नातिको भविष्य कसरी उज्यालो पार्न सकिन्छ भन्ने एउटा सङ्कल्प लिएर अगाडि बढेको पार्टी हो। त्यसकारण यो पार्टीमा चाहिँ अहिले हामी नआत्तिकन चाहिँ के गर्नुपर्छ भने धैर्य धारण पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई। किनभने हाम्रो पार्टी सभापतिलाई त यिनीहरूले चाहिँ प्रतिशोध साधेर थुनेका छन्, तर हामी सबैजना आत्तिने, एक अर्कालाई शङ्का गर्ने, हामी बिचको एकतालाई भाँड्न दिने या त्यस्ता किसिमका तत्त्व आएर भाँड्न खोज्नेहरूलाई हामीले नचिन्ने, पहिचान नगर्ने हो भने त हामी भित्र पनि यिनीहरूले खेल्ने भयो नि त साथीहरू, होइन? त्यसकारण के गर्नुपर्छ भने हामीले चाहिँ पार्टीको विधान, पार्टीको बाचापत्र र अस्ति भर्खर भएको राष्ट्रिय भेलाले चाहिँ के चाहिँ हामीलाई मार्ग प्रदर्शित गरेछ भने हाम्रो सभापतिले पनि राजनीतिक प्रतिवेदन पेश गरिसक्नु भएको छ। त्यसबाट चाहिँ हाम्रो पार्टीको गतिविधि, यो प्लेटफर्मलाई चाहिँ कसरी मजबुत बनाउने भन्ने किसिमले हामी जानुपर्छ। प्लेटफर्म मजबुत बनाउनलाई यता सभापतिको रिहाईको लागि पनि हामीले सँगसँगै आन्दोलन पनि गर्नु पर्यो, तर सँगसँगै हाम्रो पार्टीको प्लेटफर्मलाई जोगाउनको लागि, मजबुत बनाउनको लागि सङ्गठन पनि विस्तार गर्दै जानुपर्छ। र आसन्न यो उपनिर्वाचनमा पनि हामीले करिब 20वटा स्थानमा हामीले उम्मेदवारी दिइसकेका छौँ। हामीले तपाईँहरू कल्पना गर्नुहोस् त, यो उपनिर्वाचनमा हामीले चाहिँ 25% मात्रै चाहिँ ठाउँमा हामीले विजय हासिल गर्न सक्यौँ भने त यी ठुल्ठुला दललाई एक किसिमले हामीले थप्पड मार्दैनौँ त साथीहरू, थप्पड त मार्छौँ नि त। उहाँहरूले हाम्रो चाहिँ अस्तित्वलाई स्वीकार गर्नुहुन्छ। अहिले त के छ भने यो रवि लामिछानेजीलाई चाहिँ समात्यो थुन्यो भने चाहिँ उहाँलाई गलाउने, धम्काउने र यही न्युले राष्ट्रिय स्वतन्त्र पार्टीलाई 84सम्म चाहिँ एकदमै गलाउने, उठ्नै नदिने भन्ने किसिमको उहाँहरूको एउटा ग्रान्ड डिजाइन छ। त्यसलाई चाहिँ हामीले चिरेरै जानुपर्छ साथीहरू। यति त हजुरहरूले बुझिसक्नु भएको छ। त्यसकारण मैले धेरै कुरा नराखिकन पार्टी विधि पद्धतिबाट चल्छ। धेरै कुराहरू मैले पनि जिम्मा यहाँ लिएकै साथी हुँ म, सुरुदेखि जोडिसक्दाखेरि यो पार्टीमा र यहाँ जिल्लाका पालिकाका साथीहरूको र विदेशमा बस्ने प्रवासका साथीहरूको पनि धेरै गुनासो छ क्या। पार्टी केन्द्रका साथीहरूले राम्रोसँग काम गरिरहनु भएको छैन, देखिनु भएको छैन, यताउता आन्दोलनमा पनि देखिनुहुन्न, खै के गरिरहनु भएको छ, के गरिरहनु भएको छ, पार्टीलाई यत्रो आपद विपद परेको छ भन्ने कुरा राख्नुहुन्छ। तर साथीहरू हेर्नुहोस् त, म एउटा कोषाध्यक्ष हो, मैले कोषको मात्र जिम्मा लिनुपर्ने थियो नि त। आज म 4वटा उपसमितिमा रहेर काम गरिरहेको छु, संवाद समन्वय समितिमा, उपनिर्वाचनको समितिमा। त्यसकारण सबै केन्द्रीय स्तरका नेताहरू अधिकांशहरूले चाहिँ खटेरै काम गरिरहनु भएको छ भन्ने कुरा पनि यहाँहरूले बुझिदिनुहुन्छ भन्ने पनि मैले चाहिँ आशा लिएको छु। र अन्त्यमा चाहिँ हाम्रो जे जस्तो भए पनि हेर्नुहोस्, यो प्लेटफर्म हामीले जोगाउन सकेनौँ, यो प्लेटफर्मलाई मजबुत बनाउन सकेनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई मजबुत बनाउन सकेनौँ भने रवि लामिछानेलाई छोडेर आएर पनि उहाँलाई त टेक्ने एउटा कुनै ठाउँ त हुनुपर्छ नि त। यो प्लेटफर्मै महत्त्वपूर्ण छ साथीहरू, किनभने देश बनाउनलाई पनि यो प्लेटफर्म हामीलाई चाहिन्छ। हामीले जुन किसिमले सङ्कल्प बोकेका छौँ, भोलि हाम्रो छोरा नातिका लागि हाम्रो शिक्षा, स्वास्थ्य, पूर्वाधारका विकासहरूका कुरा गरेका छौँ, आर्थिक समृद्धिका कुराहरू गरेका छौँ, भनेपछि यो प्लेटफर्म सबैभन्दा महत्त्वपूर्ण कुरा प्लेटफर्म हो। प्लेटफर्म जोगाउन बनाउन सबैले मेहनत गर्नुहुन्छ भन्ने पनि मैले विश्वास लिँदै यो राष्ट्रिय भेलाको सफलताको पनि कामना गर्छु। धन्यवाद।
पार्टीमा केही उतार चढावहरू आए। हामी सरकारमा थियौँ त्यतिखेर, सरकारमै रहेको अवस्थामा हामीले दोस्रो चरणको पार्टी निर्माणको अभियानलाई सुरु गरेका थियौँ र त्यही बेलामा पार्टीको केन्द्रदेखि चाहिँ केही खचपचहरू भए। हामीले महामन्त्रीलाई कारबाही गर्नुपर्ने अवस्था आयो। त्यस पछाडि पार्टी एउटा मोडमा अलिकति अल्झिएको जस्तो देखियो र त्यो सकिँदा नसकिँदै फेरि अर्को एउटा यो बायोडिग्रेडेबल झ्याङ्लो भन्छु म, यो सहकारीको, त्यसमा हामी थोरै अल्झिन पुग्यौँ र अहिले मिथ्या आरोपमा लामो समयदेखि सभापतिलाई हिरासतमा राखेर यो सरकारले प्रतिशोधपूर्ण दुराशयपूर्ण हिसाबले हामीमाथि एउटा अन्यायपूर्ण व्यवहार गरिराखेको छ। त्यसको विरुद्धमा उभिने क्रममा हामीले केही सडक सङ्घर्षका कार्यक्रमहरू गरिराखेका छौँ। त्यो नियमित छ, त्यो जारी पनि छ र त्यो सँगसँगै हामीले सङ्घर्षका फरक आयामहरूलाई पनि अगाडि सारेका छौँ। यसै बीचमा केन्द्रीय समितिमा हामीले प्रस्ताव लग्यौँ कि यो सङ्घर्षको एकहोरो कार्यक्रमले मात्रै हुँदैन, हाम्रो सङ्घर्षमा जानुपर्ने साथीहरूलाई पनि त जोड्दै जानु पर्यो भन्ने हिसाबमा हामीले छलफल गऱ्यौँ र त्यस पछाडि सङ्गठनका गतिविधिलाई निरन्तरता दिने निर्णय भयो र हामीले यसलाई अगाडि सारिराखेका छौँ। अहिले विशेष गरी एउटा समाचार पनि आयो, हाम्रो विधानमै जिल्ला संयोजक र उपसंयोजक हुने भन्ने व्यवस्था थियो। त्यही अनुसार हामीले जिल्ला संयोजक र उपसंयोजकबाट पार्टीको जिल्ला संरचना सञ्चालन पनि गरिराखेका थियौँ। तर समाचार के आयो भने रास्वपाको जिल्ला संयोजक र उपसंयोजकको भरमा भन्ने समाचार आयो। हामीले बनाउन खोजेको एउटा छरितो संरचनाबाट जिल्ला चलाउन खोजेका थियौँ, संरचना त्यस्तै बनाउन खोजेका थियौँ। यद्यपि साथीहरूको यो साह्रै सानो भयो, यसलाई अलिकति फराकिलो पार्नुपर्छ भन्ने हिसाबको सुझावहरू छँदै थियो। त्यसैलाई मध्यनजर गरेर चाहिँ पार्टीले विधान संशोधन कार्यदल मेरै संयोजकत्वमा एउटा गठन गर्यो। म कार्यवाहक महामन्त्री छँदै गर्दाखेरि हामीले समयभन्दा पनि अगावै विधान संशोधनको सारा प्रक्रियाहरूलाई चाहिँ पुरा गरेर हामीले असोजको 1 र 2 को राष्ट्रिय भेलामा विधान संशोधनको प्रस्ताव त्यहाँ केन्द्रीय समितिले पास गरिसकेको व्यवहार प्रस्तुत गर्यौँ। त्यो अलिकति समयको हिसाबले हामीलाई त्यति धेरै चाहिँ सजिलो थिएन। यो सबै चिजहरू गर्नुपर्ने र पार्टीको एउटा चुनौतीपूर्ण घडीमा हामी उभिँदै गर्दाखेरि त्यो विधान संशोधनको चाहिँ पुरा विवरण तयार गरेर त्यहाँसम्म जानको लागि पनि हामीसँग पुरै समय थिएन, हामीलाई चाहिएको समय थिएन। कति चिजहरू हामीले त्यहाँ राम्रोसँग छलफल पनि गर्न सकेनौँ। सभापतिज्यूले आगामी महाधिवेशनमा हामी खुलेर छलफल गर्छौँ र अहिले गर्नुपर्ने काममा नअड्काउँ भन्ने प्रस्ताव ल्याइसक्नु भए पछाडि सभापतिज्यूकै प्रस्तावमा हामीले विधान संशोधन गऱ्यौँ र जिल्लाको आकारलाई पनि दुईटा पदबाट हामीले चाहिँ 13 देखि 23 जनासम्मको पद हुने गरी विस्तार गऱ्यौँ। अरू पार्टीको जिल्ला संरचना हेर्नुभयो भने 300 जनासम्मको जिल्ला समिति रहेछ। त्यो तुलनामा हेर्ने हो भने त हाम्रो जिल्ला समिति त कति सानो कति सानो है, यो त हात्तीको अगाडि चाहिँ चराचुरुङ्गी जस्तो मात्रै देखिन्छ अरू पार्टीको जिल्ला संरचनाको आधा आकारमा हामीलाई तुलना गर्ने हो भने। तर हामी एउटा प्रतिबद्ध व्यक्तिहरूको जसले समाज रूपान्तरण गर्नलाई सम्भव छ भन्ने विश्वास राख्नुहुन्छ त्यो व्यक्तिहरूको समूह भएको कारणले गर्दाखेरि हामीले जिल्ला संरचना चाहिँ सानै बनाउनु पर्छ भन्ने हिसाबले ठुलो अरू पार्टीको नक्कल गरेर हामीले ठुलो संरचना बनाउनेतिर लागेनौँ, हामीले सानै संरचना बनाएका छौँ। र महाधिवेशनको दौरानमा हामी जाँदै गर्दाखेरि त्योभन्दा अगाडि प्रदेश अधिवेशन गर्नुपर्ने, जिल्ला अधिवेशन गर्नुपर्ने, पालिका अधिवेशन गर्नुपर्ने, वडा अधिवेशन गर्नुपर्ने हाम्रो चक्रिय दायित्व त हामीसँग छँदै थियो। त्यसलाई पुरा गर्ने सन्दर्भमा हामीले अबको जिल्लाको आकार विधानअनुसार अलिकति फराकिलो पार्नुपर्छ, विधानअनुसार तदर्थ समितिलाई विस्तार गर्नुपर्छ भन्ने प्रस्तावलाई नै स्वीकार गरेर आज हामी यो जिल्ला भेलाहरूको चाहिँ दौरानमा छौँ। काठमाडौँ जिल्ला भेला आज हुँदैछ। यसमा विशेष त चाहिँ केन्द्रीय समितिले केन्द्रीय सङ्गठन विभागलाई केन्द्रीय सङ्गठन विभागको आफ्नो चाहिँ तरिका अनुसार विधानको तदर्थ समिति निर्माण गरोस् भन्ने निर्देशन प्राप्त थियो। तर केन्द्रीय सङ्गठन विभागले चाहिँ टीका लगाएर टीके प्रथाबाट नगरिकन भेलाहरूबाट गर्दाखेरि हामीलाई राम्रोभन्दा राम्रो साथीहरू जिल्लामा राख्नको लागि चाहिँ मद्दत पुग्छ र त्यो हामीले भोलि त्यसको खप्की पनि खाइराख्नु पर्दैन, कस्तो मान्छे लिएर आउनुभयो जिल्लामा भनेर त्यसको खप्की पनि खानु पर्दैन र लोकतान्त्रिक विधिबाट आउने साथीहरू कम्पेरिटिभली राम्रो पनि हुनसक्छ भन्ने हिसाबमा हामीले जिल्ला भेला मार्फतै चाहिँ केन्द्रीय सङ्गठन विभागको सम्पूर्ण अधिकार जिल्ला भेलालाई सुम्पेर पठाएका छौँ। यदि हामीलाई निरङ्कुश हुने अथवा हामीले चाहिँ अहिलेको शासकले गरेको जस्तो शासन गर्ने हिसाबको मनस्थिति थियो भने हामीले यसो हेरेर अनुहार हेरेर हामीले चिने जानेका अथवा अलिअलि साथीभाइले सिफारिस गरेका साथीहरूलाई समितिहरूमा टाँस्दै टाँस्दै विस्तार गर्दै लान पनि सक्थ्यौँ, तर त्यसो हामीले गरेका छैनौँ। हामीले गर्न सम्भव हुने चिजहरूलाई चाहिँ पार्टीलाई कसरी लोकतान्त्रिक बनाउन सकिन्छ, कसरी तलसम्म भुइँसम्मको आवाजहरूलाई सुन्न सकिन्छ भन्ने हिसाबमा हामीले त्यसलाई प्रयत्न गरेका छौँ र त्यही स्वरूपमा अहिले जिल्ला भेला भइराखेको छ। त्यसै अनुसार पालिकाको पनि हामीले भेला गर्ने, भेला भइसकेको ठाउँमा रिक्त पदपूर्तिहरूलाई पनि हामीले सकभर लोकतान्त्रिक विधिबाट पदपूर्ति गर्ने र त्यस्तै ओडाको पनि गर्ने, ओडाको अधिवेशन गर्ने यो कामहरू हामीले गरिराखेका छौँ। यो सबै किन गरेका छौँ भने राष्ट्रिय स्वतन्त्र पार्टी जन्मदैखेरि अरू पार्टीको लागि आन्दोलन थियो। जुन दिन हाम्रो पार्टी दर्ता भयो त्यही दिन अरू पार्टीले हामी विरुद्ध आन्दोलन सुरु भयो भन्ने चिज उनीहरूको मनमा ढाङ्ग्रो ठोकेको थियो। हामीले अहिले सडकमा निस्केपछि मात्रै आन्दोलन भएको होइन। कहीँ पनि हेर्नुहोस्, अरू नेता उभिएको ठाउँमा यदि हामीलाई पनि बोलाइएको छ भने हामी त्यहाँ सँगै गएर बस्दाखेरि मात्रै त्यो गनाएका नेताहरूलाई हाम्रो वासनाले, हाम्रो कुराले त्यहाँ चाहिँ छटपट्टि बनाउँदो रहेछ। त्यहाँ धेरै बेर टिकेर उहाँहरूलाई हामीसँग बहस गर्ने लाइनमा लिएर आएको हामी देख्दैनौँ। अहिले सदन किन खोलिराखेका छैन? हिजो मात्रै रिपोर्टिङ भएको थियो, अब एक डेढ महिनासम्म सदन नखोल्ने तयारीमा छन् यिनीहरू। सदन खोल्ने बित्तिकै हाम्रा 21 जना मान्छेले त्यहाँ चाहिँ जनताको नाममा जनताको पक्षमा मचाउने तहलका यिनीहरूलाई थेगिसक्नु नै छैन, अनि यिनीहरूले किन सदन खोल्छन्? हाम्रो शक्ति भनेको त सडकमा टाउको फोर्ने गरेर आन्दोलन गर्ने त्यो हाम्रो शक्ति होइन। त्यो फोर्न खोजेका टाउकोभित्र रहेको दिमागलाई परिवर्तन गर्न सक्ने ताकत भएको व्यक्तिहरूको एउटा समूह, त्यो शक्ति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हो नि त। टाउको नफोरिकन त्यो व्यक्तिसँग कुरा गरेको भरमा, त्यो व्यक्तिसँग संवाद गरेको भरमा यो देश भ्रष्टाचारले सकिन लाग्यो, व्यथितिले सकिन लाग्यो र त्यसका नायकीहरूलाई फेरि पनि तपाईँले निर्वाचित गरेर पठाउनु भयो भने हाम्रा छोरा मात्रै होइन नातिलाई पनि विदेशमा नपठाई सुख छैन भन्ने हिसाबको कुरा हामीले सन्देश दिन खोजेको कारणले नै यिनीहरू भागाभाग भएको हो नि त। 17 पटक 20 पटक एउटै व्यक्ति निरन्तर मन्त्री बनिराख्ने, केही गरेको छैन, त्यही पैसाको मात्रै। हिजो मैले म जात्रा हेरेर आएँ, त्यहाँ चाहिँ एकजना पात्रको नाम के हो भन्दाखेरि नाम एउटा थियो, काम के हो भन्दाखेरि काम चाहिँ जसो तसो गरे पनि पैसा कमाउने मेरो काम हो, जसरी पनि पैसा कमाउने मेरो काम हो भनेर पेसा नै पैसा लेखेको थियो त्यहाँ।
यो पेसा पैसा भएका मान्छेहरूलाई अब हामीले कतिन्जेल सरकार सत्तामा राख्ने र उनीहरूबाट शासित हुने, त्यो प्रश्न अहिले करिब करिब 70 लाख आम नेपाली नागरिकलाई हामीले राम्रोसँग बुझाउन सकेको छैन। हामीले बुझाउन सकेको त्यही 12-15 लाख हो। 12-15 लाख नागरिकलाई हामीले के बुझाउन सक्यौँ भने अहिले देशको अवस्था जर्जर हुनुको पछाडि त्यो पैसा पेसा भएका मान्छेहरूलाई निर्वाचित गरेर पठाएर हो। र अब तपाईँले पैसा पेसा भएको मान्छेलाई पेसा नै पैसा भएको मान्छेलाई निर्वाचित गरेर पठाउन हुँदैन। यो देशको साँचो सेवा गर्छु भनेर, सुशासन ल्याउँछु भनेर जुन हिसाबको प्रतिबद्धता सँगसँगै आफ्नो व्यवहार पनि देखाउँदै आएका छन्, यो मुखले मात्रै प्रतिबद्धता होइन, हामीले हाम्रो व्यवहारमा पनि त्यो देखाउँदै आएका छौँ। त्यो व्यवहारमा देखाउँदै आएका व्यक्तिहरूलाई, त्यो व्यक्ति राष्ट्रिय स्वतन्त्र पार्टीको होस् या त्यो व्यक्ति स्वतन्त्र उम्मेदवार होस्, त्यस्तो मान्छेलाई निर्वाचित गरेर पठाउनु भयो भने देशले काँचुली फेर्छ भनेर सिकाउने जिम्मा अब त्यो 12 लाख मध्येको हामी अगुवा मान्छेहरूको हो नि त। त्यो 12 लाख मत प्राप्त गऱ्यौँ, त्यो 12 लाख मत प्राप्त गर्ने सन्दर्भमा प्राप्त गरिसके पछाडि हामीमाथि भरोसा गरेर यसमा अगुवाई लिने साथीभाइहरूको अब जिम्मेवारी के हो भने त्यो 70 लाख मतदाताहरूलाई यो चिज राम्रोसँग बुझाएपछि मात्रै यो देशमा साँचो परिवर्तन सम्भव छ। हामीले एक हिसाबको सङ्घर्ष मात्रै गरेर परिवर्तन हुँदैन भन्ने चिज त यो तथ्याङ्कले पनि त देखाउँछ नि त। हामीसँग भएको अहिले परिवर्तनको पक्षमा दिएको मत सङ्ख्या 15 लाख, यथास्थितिवादी यही भ्रष्टहरूलाई नै निर्वाचित गर्नको लागि दिएको मत सङ्ख्या 70 लाख। यो चिज परिवर्तन गर्ने जिम्मेवारी त हाम्रो हो। मलाई अस्ति ललितपुरमा एउटा कार्यक्रममा गएर आउनुहुने हाम्रो केन्द्रीय कृषि विभागको एकजना साथीले भन्नुभयो, त्यहाँ गाउँ गाउँ गएको, गाउँ गाउँ जाँदाखेरि त सदस्य बन्छु भन्नेको त लर्कै रहेछ, लर्को नै रहेछ। ल म त राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य बन्छु, तपाईँ अहिलेसम्म यहाँ कोही मान्छे आएका थिएनन्, तपाईँ आउनुभयो म सदस्य बन्छु भनेर उहाँले 40-50 जनाको त फोटोसोटो खिचेर कड्याङ कुडुङ पारेर त्यो भेटाएको जति विवरण उहाँले पोको बनाएर लिएर आएर केन्द्रीय समितिमा दिनुभयो। त्यो थाहा पाइसके पछाडि मैले फेरि गोर्खामा पनि फोन गरेँ, होइन यहाँ ललितपुरमै यस्तो रहेछ, गोर्खामा चाहिँ के छ भनेको, खोइ सर अलिअलि गाउँ गाउँ त अलिअलि त गएको छौँ, अलि दुर्गम जान भ्या छैन भन्नुहुन्थ्यो। हामी 70 लाख मतदातालाई कन्भिन्स गर्नलाई चुनावको 15-20 दिन अगाडि मात्रै दौडेर त हुँदैन। हामीले त्यो तालिका यदि देशै निर्माण गर्ने हो भने कहाँ कहाँ को भ्रष्टाचारी हो र को सुशासनको पक्षधर हो भनेर थाहा नपाएका जनता छन्, त्यहाँ त्यहाँ हामी गएर हाम्रा कुरा भन्न सकेनौँ भने हामीले अबको चुनावमा यी मात्रै गुट्टी हाँकेर चुनाव जित्दैनौँ नि त। 15 लाखलाई 20 लाख 25 लाख बनाउन सकिएला, तर 15 लाखलाई 50 लाख मत बनाउन हामी दौडिनै पर्छ, लाग्नै पर्छ। गत निर्वाचनमा हामीसँग 2-3 महिना मात्रै समय थियो, हामीले धेरै काम गर्न सकेनौँ, पार्टी खोलेकै त्यति समय थियो, धेरै काम गर्न सकेनौँ। त्यो कारणले हामीले मत पनि त्यही हिसाबमा ल्यायौँ। अब हामीले काम गर्नुपर्नेछ। मैले हिजोको एउटा न्युज, रास्वपा नेताले सकारे इमेज सहकारीको लिलाम भनेको छ। इमेज सहकारीले केही वस्तु लिलाम गर्यो, त्यो लिलामको वस्तु राष्ट्रिय स्वतन्त्र पार्टीका नेताले सकारे। त्यो नेताले सकारे होइन, त्यो एउटा व्यक्तिको लिलाम थियो, अर्को व्यक्तिले सकारेको हो, त्यो पैसा तिरेर सकारेको हो। यो तहको प्रतिशोधपूर्ण समाचार पनि हामीले पढ्न पाइरहेछौँ। यसको कारण के हो भने अब त्यो 70 लाख मतदातालाई पनि यिनीहरूले कन्भिन्स गर्छन् भन्ने हिसाबमा जुन त्रास छ, त्यो त्रासले अहिलेका भ्रष्ट गुटहरूले मिडियालाई पनि राम्रैसँग किनेको हामीले बुझेका छौँ। 84मा जनताले अरू कसैलाई भोट हाल्नेवाला छैनन्, जसले बुझे उनीहरूले सुशासनको पक्षधरलाई भोट हाल्छन्। जसले बुझ्न सकेनन्, हामीले बुझाउन सकेनौँ, हामी पुग्न सकेनौँ, उनीहरूले फेरि त्यही भ्रष्टहरूलाई भोट हाल्छन्, किनभने उनीहरूलाई को भ्रष्ट हो, को सुशासनको पक्षधर हो थाहै छैन। त्यो भन्ने जिम्मेवारी हाम्रो हो। अब यो केन्द्रमा अलिकति कहिलेकाहीँ दोषहरू आउँछ। केन्द्रले सामान्यतया विधि निर्माण गर्छ, त्यो विधिमा यहाँहरूलाई कहीँ कतै चित्त बुझेको छैन, त्यो विधि यसरी निर्माण गर्नुपर्छ भन्ने लाग्छ भने त्यो विधि यहाँहरूले थाहा पाइसके पछाडि हामीलाई सुझाव दिनुपर्छ। किनभने पार्टीको अहिलेको विधि निर्माण गर्ने चरणमा कुन ठिक हुन्छ कुन बेठिक हुन्छ हामीलाई सबै चिज हामीले परीक्षण नगरिकन थाहा हुँदैन, हैन। यही भेला पनि चाहिँ दुई चारवटा जिल्लामा भेला हुन थालेपछि भेलाले राम्रो काम गरेको छ, भेला पनि यो अभियानको यो आन्दोलनको एउटा आयाम रहेछ भन्ने चिज हामीले बुझ्यौँ। आजको यो उपस्थिति हामी नेताहरूले बोल्दै गरेको चिजहरू यो या त्यो प्रकारले गर्दाखेरि एउटा सेन्सिटाइजेसन भएको छ। हामीले केन्द्रको तर्फबाट सञ्चारहरू गर्न सकेका छौँ, यो चिजले काम गरिराखेका छ। त्यो कारणले गर्दाखेरि त्यो विधि निर्माण गर्दाखेरि कहीँ कतै फल्ट देखियो, यहाँहरूलाई त्यस्तो लाग्यो भने कृपया समयमै केन्द्रलाई पनि यहाँहरूले सुझाव दिन सक्नुहुन्छ। त्यो विधि हाम्रो नियतका कारणले होइन, हामीले जानेको कारणले बना हुन्छौँ। यहाँहरूको पनि सुझाव प्राप्त भयो भने हामीले त्यो विधि राम्रो बनाउन सक्छौँ। त्यो कारणले यो पार्टीको विधि निर्माणको लागि हरेक सदस्यको त्यहाँ भूमिका रहन्छ। त्यसको इन्स्योर, त्यसको ग्यारेन्टी गर्ने जिम्मा हामी केन्द्रीय समितिले लिन्छौँ। र त्यो विधि निर्माण भइसकेपछि विधिलाई पेलेर जान चाहिँ कसैलाई छुट छैन। त्यो न केन्द्रीय समितिको चाहिँ पदाधिकारीलाई छ, न अरू कुनै तहको पदाधिकारी या समितिलाई छ। विधि निर्माण भइसकेपछि हामीले त्यो विधिलाई नै मानेर जानुपर्छ र विधिमा कहीँ कतै समस्या छ भने समयमै त्यसलाई हामीले सच्याउन सक्छौँ। मैले यो साङ्केतिक रूपमा भनेको के भने भोलि भोलि पनि हामीले लामो विधिहरू निर्माण गर्ने चरणमा हुँदै गर्दाखेरि हामीलाई कहीँ कतै त्यस्तो लाग्यो भने यो गर्दै जानुपर्ने हुन्छ। भ्रष्ट दलहरूसँग हामी चुनावमा तालमेल गर्छौँ भनेर कसैले कल्पना पनि गरेको छ भने त्यसलाई यहीँबाट हुर्याइदिनुहोस्। यस्ता भ्रष्टहरूसँग हामी तालमेल गरेर चुनाव जित्ने अनि यही भ्रष्टहरूसँग मिलेर हामी सत्ता साझेदार गर्ने र मिलीभगतमा जाने, त्यसको कल्पना राष्ट्रिय स्वतन्त्र पार्टीले गरेको छैन। र त्यो गरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा लागेका यस्ता होनार मान्छेहरूले त्यो गरेका मान्छेलाई पनि छोड्दैनन्। यति चिज त हामीले पनि जानेका छौँ नि, यति त बुझेरै आएको हो नि, होइन? त्यो कारणले गर्दाखेरि र अहिले चाहिँ पार्टीमा चाहिँ खराब मान्छेहरू पनि नछिरेको छैनन् भनेर हामी ग्यारेन्टी गर्न सक्दैनौँ। यो गोडमेलको चरणमा छौँ। एउटा ठुलो मेसिनले तपाईँको चाहिँ सबै चाहिँ झाडीहरू फाँडफुँड गर्दै गर्दाखेरि त्यहाँ घाँस मात्रै काटेको हुन्छ भन्ने हुँदैन। त्यसलाई गाईबस्तुलाई हाल्ने भन्दा पहिला केलाउनु पनि पर्छ। त्यहाँ उस्तै पर्यो भने सर्पका काँचुली पनि त्यही भित्र फेला पर्न सक्छन्। हामीले त्यसलाई केलाएर गोडमेल गरेर त्यसलाई चाहिँ छुट्याउँछौँ। यो सङ्गठनभित्र त्यस्ता काँचुलीहरू हुन पनि सक्छन्। र त्यसलाई फेरि अर्को म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, कहिलेकाहीँ हाम्रो मात्रै सिपले क्षमताले, केन्द्रको मात्रै सिपले क्षमताले त्यो काँचुली कसरी फाल्ने, काँचुली कसरी चिन्ने भन्ने हामीलाई थाहा नहुन पनि सक्छ। यहाँहरू अनुभवी हुनुहुन्छ, यहाँहरूले पनि त्यो काँचुली कसरी चिन्ने, काँचुली कसरी फाल्ने भन्ने चिज केन्द्रलाई कहिलेकाहीँ सुझाव दिनुपर्छ। त्यो सुझाव हामीले मागी पनि रहेछौँ। हाम्रो पार्टीको आचार संहिता कसरी राम्रो बनाउने भनेर हामीले सुझाव मागेका छौँ। तर दुःख कहाँ लाग्छ भने त्यो आचार संहितामा चाहिँ सुझाव आएन, त्यो आचार संहितामा सुझाव आएन। फेरि कहिलेकाहीँ काने खुसी गरेर बेला बेलामा यसरी त हुँदैन, यस्तो मान्छे त फिल्टर गर्नु पर्यो भन्ने चाहिँ आउँछ। त्यो मात्रै होइन, त्यो पहिला आचार संहिता निर्माण गर्नु पर्यो। कुन विधिलाई टेकेर केन्द्रले कारवाही गर्ने, कुन विधिलाई टेकेर प्रदेशले कारवाही गर्ने, कुन विधिलाई टेकेर हाम्रो अनुशासन आयोगले कारवाही गर्ने, त्यो पनि हामीले राम्रोसँग बनाउनु पर्यो। र त्यो विधि अगाडि देखाउने बित्तिकै सर्लक्कै फिल्टर हुने हिसाबको, आफूले आफ्नो अनुहार ऐनामा हेर्दै गर्दाखेरि यहाँनिर दाग रहेछ, अब मैले मुख धुनुपर्छ भन्ने हिसाबको हाम्रो सदस्यहरूलाई पनि देखाउन सक्ने गरी हामीले विधि निर्माण नगर्दासम्म अलिअलि झमेला हामीसँग हुनसक्छ। त्यतिखेरसम्म हामीले त्यो झमेलालाई सहनु पनि पर्ने हुनसक्छ। जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टीले यो देशको विधि निर्माण गर्न सक्छ, त्यो दिन राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेको जस्तो प्रतिशोध साधेर पनि कसैलाई पनि कठघरामा हाल्न सक्दैन। जसरी अहिलेको सरकारले प्रतिशोधको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई अहिले हिरासतमा राखेर अनुसन्धान गर्ने नाउँमा पटक पटक म्याद थप गरेर हिरासतमा राखेको छ। हामी पार्टीलाई पनि यो देशलाई पनि त्यस्तै विधिबाट चल्ने एउटा स्वच्छ देश निर्माण गर्न चाहन्छौँ, पार्टी निर्माण गर्न चाहन्छौँ। त्यो कारणले गर्दाखेरि हामीले विधिमा अलिकति चाहिँ ख्याल गर्नुपर्छ। अहिले यो जिल्ला भेला हुँदै गर्दाखेरि यहाँ जिल्लामा अहिले जिल्ला समितिमा जोडिन इच्छुक हुने साथीहरू बिचमा अघि हाम्रो सचिवालय सदस्य सांसद विराज सरले भन्नुभएको थियो, यसमा कहिलेकाहीँ साथीहरूको चाहिँ अलिक धेरै आकांक्षी भइसकेपछि अनि मनमुटाव भएर केही साथीहरूलाई अलिकति तिक्तता हुन सक्छ। त्यो कारणले गर्दाखेरि सकभर सहमतिमै अगाडि बढौँ र जो साथीले जिल्ला समितिमा जिम्मेवारी पाउनुहुन्न उहाँलाई अर्को जिम्मेवारी दिएर अगाडि बढौँ। यो चिज केन्द्रले लिखित रूपमै यहाँहरू समक्ष पठाएको छ। मैले यसलाई मन्तव्यमा पनि दोहोऱ्याउन चाहेँ। लिखित रूपमै हामीले स्पष्ट गरेर पठाएका छौँ, किनभने यो हामी पार्टी निर्माणको जम्मा दोस्रो चरणमा छौँ। पहिलो चरण हर्याङ हुरुङ गरेर हामीले निर्वाचनमा भाग लियौँ, हामीले 21 जना होनहार व्यक्तिहरूलाई निर्वाचित गरेर पठाउन सक्यौँ। त्यसको बलमा अहिले हामीले कहाँ पुगिरहेछौँ भन्ने चिज देखिहाल्नु भएको छ। जब बेचैन झाको पक्राउ भयो त्यस पछाडि चाहिँ तपाईँको चाहिँ ठुला दुईटा दलहरू काङ्ग्रेस र एमाले मिलेर सरकार बनाउने र राष्ट्रिय स्वतन्त्र पार्टीलाई अब यस्तै छोड्यो भने 84मा हाम्रो अब सबै सारा तपाईँको चाहिँ यो जुन जमानत चाहिँ जफत गरिदिने अवस्था लिएर आउन खोजिरहेछ, त्यसको विरुद्ध अब हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमिट्यान्न पार्छु भनेर लागेका हुन् नि त। यो त सबैले बुझिया छ नि त। र पछिल्लो समय हाम्रा सभापतिज्यूलाई हिरासतमा राख्दै गर्दाखेरि यो चिज आम जनताले बुझ्नलाई अझ सजिलो भएको छ। आम जनताले अझ सजिलोसँग बुझेका छन्। ती दलहरूले सोचेका होलान् राष्ट्रिय स्वतन्त्र पार्टीलाई निमिट्यान्न पार्नलाई अहिले खुबै राम्रो काम गरेको छु भनेर। यो चुनौती हो, यो उहाँहरूलाई मैले होइन आम नागरिकले चुनौती दिएका छन्, देख्लास 84मा भनेर अब हामीले होइन आम नागरिकले भन्न सुरु गरेका छन्। हामी कहीँ पनि नपुगेको ठाउँमा पनि अहिलेको परिस्थिति जन्य भिडियोहरू हेरेर त्यहाँका जनताहरूले पख्लास देख्लास 84मा भनेर भनेका छन्। नपत्याएदेखि अहिले झापाको 4मा हेर्नुहोस्, झापा 5मा हेर्नुहोस्, काठमाडौँको 4का आम नागरिकको मनसाय हेर्नुहोस्, त डडेलधुराको नागरिकहरूको मनसाय हेर्नुहोस्, त्यही तपाईँको चाहिँ कैलाली कञ्चनपुरको नागरिकहरूको मनसाय हेर्नुहोस्। अहिले हामी त के नै तात्या छौँ र? यो 4-5 ठाउँमा जति मान्छेहरू तात्या छन् त्यो तातेको तातोले यिनीहरूलाई कहाँ पगालेर पुर्याउँछ भन्ने चिज ठेगान छैन। अब यो जिल्ला भेलाबाट आउने साथीहरूको धेरै ठुलो जिम्मेवारी छ। काठमाडौँको जिल्ला भेलाबाट आउने साथीहरूको जिम्मेवारी यो काठमाडौँ जिल्लाको मात्रै छैन, बाँकी रहेका 76 जिल्लाका साथीहरू पनि यहाँ बसेर यो देश निर्माणमा योगदान पुर्याउन सक्ने साथीहरू भएको कारणले गर्दाखेरि काठमाडौँ जिल्लाले अत्यन्तै सहिष्णु भएर 76 जिल्लाका साथीहरूलाई सौहार्दपूर्ण रूपमा यो देश निर्माणको नेतृत्वमा सहभागी गराउने एउटा ठुलो जिम्मेवारी पनि काठमाडौँ जिल्ला समितिले लिनुपर्छ र त्यो लिँदै पनि आएको छ। त्यसको लागि पनि तयार हुनुपर्छ। र काठमाडौँ जिल्ला बनिसके पछाडि हामीलाई के आशा छ भने हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ अहिले एउटा खुट्टा मात्रै टेकेर उभिराखेको, एउटा खुट्टा चाहिँ माथि हामीले उचालेको जस्तो स्थिति थियो। यो काठमाडौँ जिल्ला बलियो बनिसकेपछि दुईटै खुट्टा टेकेर यो लडाइँ हामी सशक्त रूपले लड्न सक्छौँ। त्यसको लागि पनि चाहिँ हामीले तयारी गरिराखेको हो जस्तो लाग्छ मलाई। म अन्तमा आजको जिल्ला भेलाबाट चाहिँ चयन हुनुहुने र त्यो पनि म फेरि अनुरोध गर्न चाहन्छु, यो सौहार्दपूर्ण रूपमा चाहिँ सकेसम्म मतदानमा नगइकन छलफलबाट जिम्मेवारी दिएर र त्यहाँ भएको चाहिँ सौहार्दपूर्ण रूपमा चाहिँ कोही साथीले त्यो जिम्मेवारीमा चाहिँ अलिकति पाउनु भएन भने अर्को जिम्मेवारी पनि पाउने गरी उहाँहरूलाई पनि जिम्मेवारी दिने गरी चाहिँ छलफललाई अगाडि बढाउन म अनुरोध गर्न चाहन्छु। त्यसो हुँदाखेरि हामीले चाहिँ सङ्गठन निर्माणमा चाहिँ भोलिको दिनमा झेल्नुपर्ने एउटा चाहिँ अर्को तहको परिस्थिति झेल्नु पर्दैन, म त्यतातिर इङ्गित गर्न चाहन्छु। हिजो मैले अघि चाहिँ महजात्राको कुरा गरेँ। हिजो त्यहाँ जाँदै गर्दाखेरि चाहिँ हरिवंश आचार्यले चाहिँ त्यो खादाको चाहिँ खुब विरोध गर्नुभयो। हामीले सुरु गरेको विरोधको त्यो खादाको विरोध, खादा नलगाउने भन्ने परिपाटीको चाहिँ 2 वर्ष पछाडि महसञ्चारले पनि त्यसलाई चाहिँ कपी गरेर देखेँ मैले, त्यो खुसी पनि लाग्यो र यसले एउटा स्थान निर्माण गर्दै गएको रहेछ। र त्यो कार्यक्रममा हिजो उहाँहरूको लगभग पुरा पूर्ण प्रस्तुति चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी या परिवर्तनको पक्षमा थियो हैन। उहाँहरूको त्यो चाहिँ एउटा भित्रैदेखि आएर मलाई त कता कता के पनि लाग्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई यसरी प्रतिशोधपूर्ण रूपमा हिरासतमा राखेर पटक पटक म्याद थप गरेर कसैको पनि चित्त नबुझ्ने गरी, स्वयं प्रहरीको पनि चित्त नबुझ्ने गरी जसरी हिरासतमा राखिएको छ, त्यसको चाहिँ प्रतिकार स्वरूप उहाँहरूले चाहिँ त्यो सारा चाहिँ महाजात्रा गरेको हो कि जस्तो मलाई लाग्यो। यस्ता खाले गतिविधि पनि हाम्रो बिचमा हाम्रो समर्थनमा छन्। यो सबै चिजलाई क्यापिटलाइज गरेर अगाडि बढ्नको लागि हामी सबैजना तयार हौँ। सबैलाई धेरै धेरै धन्यवाद छ, शुभकामना छ। जय देश, जय गणतन्त्र।